राजनीतिकमा सौताको छोरो हो होइन नि त। जति अधिकार केपी ओलीको छ, जति अधिकार प्रचण्डको छ, यो देशमा जति अधिकार मेरो छ त्यति नै अधिकार रवि लामिछानेको पनि छ। म माफी माग्दिनँ, तपाईँ त्यस्तो मान्छेको कुरै नगर्नु न। तर राजालाई सिद्ध्याएको राजावादीहरूले यो हप्ता दिनदेखि 10 दिनभित्रमा काङ्ग्रेसले सरकार छोड्छ। र म सिआइबीका एआइजी दीपक थापालाई के भन्छु भने विनम्रसँगले, हुन त उहाँले मलाई मायै गर्नुभयो, नराम्रो गर्नु भएन।
प्रहरीले न्याय दियो तपाईँलाई।
प्रहरीले नराम्रो गरेन, राम्रै गरे। उहाँले अझै कति दुःख पाउनुहुन्छ, मैले कति दुःख पाउँछु मलाई थाहा छैन। मैले हिजो पनि भनेको छु, मलाई त्यो होइन, म नेपाली नागरिकको लागि त 1000 पल्ट जान तयार छु।
तपाईँ फेरि जेल लान सक्नुहुन्छ।
मसँग चाहिँ हेर्नुहोस्, एमाले हारेको हो, एमाले मसँग हारेको नि, एउटा व्यक्तिसँग एमाले सिङ्गो लागेको हो।
एमाले हारेकै हो।
जो देशमा राष्ट्रप्रेमी मान्छे थियो नि, मदन भण्डारीको हत्या कसले गराएको, यो कुरा पनि खोलिन्छ। संसदबाट राजीनामा दिउँ त, 21 जनाले दिउँ त, किन चाहियो यस्तो संसद?
21 जनाले।
आफ्नो अध्यक्ष त्यत्रो थुनिने संसद किन चाहियो? सरकार किन चाहियो? यो व्यवस्था परिवर्तन हो भने त पहिलो पुलिसको तलब त 1 लाख बनाउने काम त दुर्गा प्रसाईले गर्छ त्यही दिन। त्यही रवि लामिछानेलाई चाहिँ नि तपाईँको हिरासतमा राखेर लिनुपर्ने। त्यही ऋषिकेश पोखरेल छ नि, उसको बुढीलाई घरमा गएर बयान लिन्छ।
उहाँलाई त एकै दिन।